ल साना सानी लु त
कस्तो हाँसिरहेको छ।
केटाकेटीहरूको बजाउने अब बल्ल बर्थडे आयो जस्तो भयो। ल हाम्रो अहिले यहाँ खानपिनको कार्यक्रम धमाधम छ, धमाधम छ होइन? कस्तो भएछ पुलो मासु खसी मिठो? ल ठिक छ। कोही यता बसेर किचनमा, कोही बाहिर बसेर खाँदैछौँ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको टक्क 7:30 भएको छ। गाडीको चाबी हराएर oh my God है, यस्तो तनाव भयो बा गाडीभित्र छोड्यो भनेर अस्ति एकजनाको लक लागेको देखेको थिएँ। अनि हिजो बेलुका सामान ल्याएर माथि राखेको जस्तो लाग्छ सोफामा, चाबी छैन। आधी घन्टा चाहिँ धुइँ पताल खोज्दा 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 भरे नानीले कि बा खसो होइन सोफाको चेपमा बसेको रहेछ, नभए त म त पुरै लगे लागेको छ भनेर एकदम तनाव भएको थियो। अहिले म भनेको बाहिर सब्जीहरू के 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 ल्याउनु पर्ने थियो, फलफुलहरू, त्यसको लागि बाहिर निस्किन लागेको। अनि बिहानै आज हाम्रो मन्दिर जाने पनि प्लान भएको थियो, भरे हिजो बेलुका पनि लास्टै ढिला सुत्यो नि त, अनि त्यस पछाडि भरे त उठेर जान सकिनँ, त्यो भएर आज भ्याइएन क्या, नभए हामी जाने भनिरहेको थियौँ। ठिक छ। अनि खानासाना मम्मी र सिलो भएर बनाउँदै हुन्छ, नानी सुतिरहेको थिएँ, म चाहिँ भनेको सब्जी फलफुल मासु सासु के के हुन्छ खतरा खुत्रुक सबै कुरा अब चाहिँ अल इन वान सब कुरा लिएर आउँछ अब चाहिँ म घर। अबदेखि चाहिँ चाबी मेरै कोठामा छिर्दा छिर्दै राखिहाल्नु पऱ्यो, नभए त बिजोग हुने रहेछ। ल मैले सब्जी फलफुल सबै कुरा चाहिने सामानहरू त किनिसकेको छु। र हाम्रो मम्मीले खाना पाक्न आँट्यो मम्मी? ल खाना पाक्दैछ। मैले आइवरी यी सपिङहरू यहाँ थन्काइसकेको छु। यताभरि हेर्नु न पुरै फुल भयो, त्यहाँ पनि त्यतातिर है फ्रिज त पुरै फुल, माथि पनि राखेको छु यहाँ। अनि फ्रिजमा पुरै फुली फ्रिजभरि राखिसकेको छु, सब कुरा ल्याएर थन्काइसकेँ। अब भनेको म चिकन लिन जान्छु, चिकन म्यारिनेट गर्नु पऱ्यो नि त, त्यो भएर अब म चिकन ल्याएर चट्ट म्यारिनेट गरिदिन्छु। सिलु welcome to blog, के छ खबर?
Thank you.
नदै गरिसक्यो?
अनुहार यहाँ नानीको फोटो हाल्नु पर्यो भनेको यस्तो बिजी भयो कि यो विक्स लास्टमा फोटो हाल्ने बेला यति बेर भइसक्यो, भर्खर छाड्दैछु।
ओके ल। अनि छोरी चाहिँ आज धन्न सुतिराखेको छ, उठेकै छैन नानी। अब बिस्तारै मात्र उठ्ने बेला आउँदै होला उसको होइन। मस्त सुतेको छ, त्यो भएर हामी सबजना पुरै घुमेर सुतेछ। यता सुतेको, अघि यहाँ सुतेको थियो नानी होइन, अहिले त पुरै हुँदा हुँदा यता आएर पनि सुतिसकेको छ नानी त। सुतो सुतो छोरी, छोरी सुत्यो भने मात्र काम गर्न पाइन्छ सबैजनाले कि यहाँ। अब भनेको म चिकन लिन गएँ है त, म चिकन लिएर आउँछु ल।
ल
ल टक्क म्यारिनेट गरिदिनु पऱ्यो। अनि कोपीहरू फ्राई गर्ने यताउता खतरा खुत्रुक हुन्छ नि, यस्तो यस्तो काम मैले दादालाई बोलाएको छु, दादा पनि अब आउँदैछ। अनि छिट्टैदेखि गर्नु पऱ्यो, खानेकुरा रेडी चाहिँ छिट्टै बनाउनु पऱ्यो, बरु भरे तताएर भए पनि खानु पर्ला, पकाएर चाहिँ रेडी बनाइदिनु पऱ्यो छिट्टै, लगभग 2-3 बजीभित्रै। चिकन ल्याइसकेको छु, 5 केजी चिकन ल्याएको छु। अब मटन लिन जानु छ, टक्कै यसलाई म्यारिनेट गरेर राखिदिन्छु। अनि हाम्रो छोरी पनि ट्याक्कसँगले ये बर्थडे गर्ल, ए मेरो बर्थडे गर्ल, मेरो बर्थडे गर्ल पनि उठिसक्नु भएछ। कतिखेर उठ्नु भएको? हेलो ह्याप्पी बर्थडे छोरी, यता हेर्नु न, लु यता हेर्नु, ए चलो, ए दुईवटा दाँत आएको छ, खोइ टुक्लुक्क दुईवटा दाँत आएछ। सानी माउ भर्खर उठेको सिलु, सिलु भर्खर उठेको छोरी।
भर्खर उठेँ किन धन्न, आज सबै काम भ्याइयो, अब डेकोरेसन गर्नु छ।
अँ
अनि अरू त सबै कुरा पकाउनु त बाँकी नै छ। त्यही पनि बिहानको खानाहरू सक्यो, नुहाइधुवाइहरू त सक्यो नि त।
अँ अँ आ आ आ ह्याप्पी बर्थडे।
पानी तिमी
खै त मेरो प्यारी छोरी, लु बेलुन चाहियो मेरो छोरीलाई। ल ए फुटो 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 फुट्छ, अहिले फुटेर तर्सिन्छ भने तिमी। अनि तिमीले तिम्रो नङले नि तिमी तर्सिने मेलो गरेपछि पुरै नङ गाडेर यस्तो गरेपछि त फुटिहाल्छ नि। अनि प्यारे ल यता हेर्नु, यता हेर्नु न, ए यता बाबासँग हेर्नु न, जानु जानु जानु, कता जाने कता जाने? बाबा भनिदेऊ न, पापा भनिदेऊ न, पापा। ए बाबा बाबा। ल हाम्रो अब यहाँ चिकन मेरिनेट गर्न आँटेको, मम्मीले यहाँ कोपी काट्दै हुन्छ, कोपी फ्राई गर्ने। यता मम्मी र म भएर गर्दैछु। शिलाले भनेको नानी, हेलो छोरी, माम खाँदै सानोले
कसरी खुवाइसक्नु भएको छ आफूलाई?
मान्दै मान्दिनँ।
माम खुवाउन पाए युद्धै जिते, वर्ल्ड वार 3 नै जिते जस्तो। 2 1 2 थाहा छैन, 3 चाहिँ यस्तै नै होला अरे क्या, जिते जस्तो हुन्छ।
र अनि म चिकन म्यारिनेट गर्छु, त्यस पछाडि म खसी बाँकी छ, खसीले दही ल्याउनु बाँकी छ, अनि दादा पनि आउँदैछ। त्यस पछाडि हामी अनि यो कोपी तार्ने, आलु उसिन्ने, अचारको लागि के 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 गर्न थाल्छ। हाम्रो अहिले सानी कता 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 सिलुले यहाँ नानी हेर्दै बेलुन फुलाउन साह्रो पऱ्यो क्या सिलु मैचाङ।
लास्टै गाह्रो भयो, एकैछिनमा यति पुटुटुटुटु त्यो इलेक्ट्रिकवाला गर्ने बानी लास्टै गाह्रो भयो।
ल त्यो ल्याउन खोजेको सकेको थियो नि त।
अँ त्यो हाते यहाँनिर चाहिँ हाते पम्प आउँछ, त्यो पनि सकिया रहेछ। अनि त्यो इलेक्ट्रिकवाला पनि ए फुटो फुटो बल्ल बल्ल यहाँ भरेको हावा नफुलाउ न प्लिज।
ए टोक्नु हुँदैन, फुटो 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 फुटो। अनि हामी किचनमा लागेका छौँ। दादाले मटन स्पेसलिस्ट हो, मटन पकाउँदैछ दादाले। मम्मीले अचार बन्दैछ मम्मी, ल ल अचार बन्दैछ।
यहाँ अचार बनाउनुको लागि आलु बनाउँदैछु।
अनि हाम्रो अरू के के भयो भन्दाखेरि मटनको लागि यहाँ है दादाले यहाँ बनाउँदैछ मटनको लागि। चिकन म तार्छु, म मसला बनाउन खोजिरहेको छु यहाँ, अनि कोपी म तार्ने, अरू त्यस्तै त्यस्तै छ। पानी पुरै रफ्तारमा परिरहेको छ। फलफुलहरू पनि पखालेर काट्नु छ, त्यो अन्तिममा गरौँ ल। ओहो के भयो के भयो के भयो? बाबा आउनु भएन? आमामामा, बाबा चाहियो? तिमी पनि बर्थडे गर्ल पनि बाबासँग आउनलाई हो। आमामा, लु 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 लु, अब मेरो बच्चा मेरो बच्चा मेरो बच्चा, ल ल बाबा हाँसेको।
लुगा फेर्दैन भनेको थियो, हेरिदिन्छु अब एकछिन।
यता हेर्नु नि त, ब्लगमा हेर्नु नि यता, यता हेर्नु नि यता, ए छोरी छोरी यता हेर्नु नि, ए बाबा त अनि सेफ हो नि त तिम्रो बाबा त नि। मामासँग जाऊ न यहाँ, लु मामासँग जाऊ, मामासँग जाऊ, मामासँग। दिदी बहिनी ए लु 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 बिस्तारो गर दिदी बहिनी ल। र मैले चिकन पुरै म्यारिनेट गरेर राखिदिइसकेको छु, कोपी काटेर एकदम रेडी भएको छ। अब यहाँ आलु सालु मम्मीले बसाउँदै हुन्छ। अनि हामी चाहिँ दादा र म मटन लिएर आउनु पऱ्यो भनेको पानी यस्तो बवाल पर्न आँट्यो, यी पुरै अँध्यारो भएर पानी पनि छिटाउन आँट्यो, आलो बवालै पुरै पानी पर्ला जस्तो छ। ठिकै छ, अब हामी मटन लिन जान्छौँ। हेलो सानी, बर्थडे गर्लले माम खाएन?
खाएन बर्थडे गर्ल त्यसै एक्साइटेड भएर होला, मामै खाएन।
अनि ओ खोइ अर्की कहाँ गयो साने?
अँध्यारो भयो त दिउँसो।
ब्यालुन ब्यालुन हो, हिँड्दा जाउँ ल। ए पानी ल्याइदिन्छ है त्यहाँ, ट्याक गर्छ नि बाहिर आएर। अँ हुन्छ हुन्छ ल ल, तिमी यताउता गर्दा गर न, अनि ब्यालुन स्यालुन गर ल।
यो चाहिँ त मिला सक्नु अनि
पुरै डेन्जर गरेको पानी पर्न थाल्यो। हामी चाहिँ अहिले चट्ट मटन लिन जानुपर्ने थियो, त्यो भएर हिँडेर जानु पऱ्यो भनेको नजिकै थियो, पानीले गरेर पुरै अब गाडीमा जानुपर्ने भयो। नानीलाई त्यो गर्न त गेट खुल्दैन, नानीलाई ल्याएर राख कि, नानीलाई चाहिँ राख्दै त। बटाइको अन्डा छ त, हामीले खसी ट्याक्क ल्यायौँ। यस्तो बवाल पानी आयो, यस्तो बवाल पानी आयो, ओ my God, पुरै ल्याफै भिज्यो ल्याफै भिज्यो। ए यहाँबाट ल्याएको खसी टक्कसँगले। अब हामी अरू त के छ हाम्रो, अब दही भरे ल्याउने होइन। ल अब डाइरेक्ट घर गएर पकाउनु थाल्ने। ल अब भनेको मटन ल्याइसकेको छु, मटन 5 केजी ल्याएको, चिकन 5 केजी। अब प्याज कटिङ हुँदैछ यहाँ, खास मटन बसाइदिनु पऱ्यो। यता पनि अब यो तार्दाखेरि भयो, यो अलमोस्ट यो म्यारिनेट भइसक्यो। अब यो पनि तार्ने। लगभग हामी 20-22 जना जस्तो हुन्छौँ। 5 केजी चिकन 5 केजी मटन भयो पुगिहाल्छ, किनकि अरू अरू आइटम पनि हुन्छ नि त, पुलाउहरू भयो, रसबरीहरू, जेरीहरू भयो, सबै कुरा हुन्छ नि त। पानी फेरि यस्तो बवाल परेको, यस्तो बवाल पुरै नहरू मेरो पुरै ए बाढी आएको छ, बाढी पुरै यस्तो ठुलो, अहिले झन् यस्तो ठुलो आइरहेको थियो। हामी त हिँड्दै जान आँट्दैथ्यौँ, धन्न हिँड्दै गएन छ, नभए त बिजोग हुने रहेछ। र अहिले हाम्रो गौरव दादा पनि आइसकेको छ। हेलो गौरव दादा, के छ, ठिक छ? अनि हाम्रो बेलुन फुलाउने पुरै यहाँ काम भइरहेछ, बेलुन फुलाउने काम। ए तिमी सुत्नु पर्दैन नक्कली। अनि किचनमा भनेको हाम्रो के के काम अगाडि बढ्यो भन्दाखेरि कोपी तारियो, अब यो सब्जी बनाउनु बाँकी छ। मटन हाम्रो पक्ने, मटनले कुन रूप लियो भन्दाखेरि मटन हाम्रो अलमोस्ट लगभग 80% जस्तो मटन पाकिसकेको छ। अब यसमा मसलाहरू हाल्न केही बाँकी नै छ, लगभग 80% पाएको, त्यो पनि पाक्दैछ। त्यति अगाडि बढ्यो है। अनि अचारको चाहिँ मोल्न मात्र बाँकी छ, सब कुरा रेडी हो। यसलाई चक्क झानेर मोल्न मात्र बाँकी छ। ल लेटेस्ट अपडेट, हाम्रो खसी पाकिसकेको छ, अब धनियाँ हाल्न मात्र बाँकी। अनि म अहिले चिकन पुरै यहाँ तार्ने काम गर्दैछु, एकदम रेडी। यता सब्जी अर्को मैले कोपीको सब्जी एउटा बनाएको छु, अर्को उतापट्टि पनि छ, यहाँ आधी खनाएर यहाँ राखेको छु। त्यस्तै छ बाहिर पनि पुरै बेलुनको काम अब चाहिँ एकदम अलमोस्ट सिलो। के हुँदैछ हाम्रो बेलुनको काम
बेलुन धोका दिइरहेछ आज।
हो?
बेलुन धोका दिएको है, केले धोका दिएको यहाँ हेर्नु न, टाँसिन अलिक इक्विपमेन्टहरू लाइक पुगेन कि अलिक सबै कुराहरू।
टाँसेको छैन? ठिक छ, अब दसैँ दसैँ गर। मम्मीले पनि बाँध्दै हुन्छ, भाइ पनि बाँध्दैछ यहाँनिर। अनि नानीहरू सुतेका छ दुइटै, एउटै ठुली चाहिँ अहिले भर्खर उठेकी छ, अर्की सानी हाम्रो यहाँ बर्थडे गर्ल भर्खर भर्खर सुतेकी छ, एकछिन सुतोस् छोरी। हाम्रो अब चाहिँ सब कुरा पाकेर रेडी भएको छ। यहाँ भनेको हाम्रो मटन रेडी भएको छ, मटन, त्यसपछि सब्जी, अचार, सब कुरा एभ्रिथिङ रेडी हो। अब चाहिँ भनेको हामी सानो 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 नगर, चिकन यहाँ रोस्ट, चिकन रोस्ट रेडी भएको छ। अब अरू के के बाँकी होला? अब भनेको हामी केक लिन जानु छ, केक दही लिन जानुपर्ने हो। ल जाउँ, त्यसको सानी पनि उठ्यो पुरै। साना बर्थडे गर्ल, तिमी माम खाँदै गर है ल। त गेट खोला, गेट खोला सानी। र हामी अहिले केक लिनलाई निस्क्यौँ। पकाउने कुराहरू अलमोस्ट सबै कुरा भयो, अब बाँकी भनेको मात्र पुलाउ मात्र बाँकी छ, अरू कुरा भनेको सबै सकिसक्यो। गाडी यहाँ पार गरेको छु, बाइकमा जान आँटेको केक लिन, किनकि यस्तो भिड हुन्छ त्यहाँ, अनि गाडी पार गर्ने पनि थिएन। हिजो पनि यस्तो बिजोग भएको थियो, अनि त्यहाँ 10-15 मिनट ढिलो हुन्छ, त्योभन्दा बरु सर र बाइकमा लिएर आउनु पऱ्यो केक चाहिँ। हेरौँ न माथि मेरो केक रेडी भइसकेको छ यहाँ। र हाम्रो अहिले बेलुनको काम हुँदैछ, भाउजू पनि आइसक्नु भएको छ। अब भनेको हामी मेरो काम भनेको त पुलाउ बनाउनै बाँकी छ, अब म चट्ट पुलाउ बनाउँछु। ल भाउजू मामाहरू सबैजना आइसक्नु भएको छ।
राख्नु अनि फोटोसोटो खिच्सकौँ अनि
को ए
जाउँ त लिएर आउनु।
अनि त्यस पछाडि अनि काट्ने नि त।
क्यामेरा रेडी गरेर
ल तिमी भिडियो खिच्ने, सबलाई देखाएर ल
यो गरेर खोलेर राखिदिनु नानी। अनि
रेकर्ड भइरहेको छ, सबलाई घुमाएको खिच्नु ल।
खुल्ले।
हेलो गाइज, हेलो गाइज भनेर।
हेलो गाइस, यहाँनिर हेर्नु आज बहिनीको बर्थडे छ।
होइन, यो साइडबाट पनि माथि उचालेर भनेको नि।
खै आज नि बहिनीको बर्थडे छ अनि यहाँनिर हामीहरू सबैजना भेला भएका छौँ।
कसको बर्थडे? बहिनीको बर्थडे होइन? धेर घुमायो,
के
अलिक अलिक बिस्तारै घुमाउन थोरै।
यो फ्लावरिङ अनि यो पनि कहाँ
हेलो भन,
हुँदैन।
कस्तो यो चाहिँ गइहाल्छ
उसलाई चाहिँ फेरि जे देख्यो त्यही चाहिन्छ।
यहाँनिर हामीहरू छौँ। कसरी भन्नु?
जाने तिमी जान्दैन। हेलो गाइज, हामीले बिस्तारै घुमाउँदैन। आज हामी बहिनीको बर्थडेमा छौँ भनिदेऊ न।
मामा
लु सानी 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 लु त।
फोटो खिच्दै ऊ कस्तो हाँसिरहेको छ।
बहिनी दिदी पनि बस्छ त एउटा यहाँ बस्छ त एउटा खिचौँ दिदी बहिनी केटाकेटी सबै बस्छ।
ल बत्ती निभेछ त, के भयो? ताली बजाउँदा बत्ती निभेछ,
दुईजनाको ल
दियो निभेछ त।
मैले हावा लाग्यो यता आउँदाखेरि सर बुढाबुढी जति सबै बस न भाइ जाऊ त अगाडि त जाऊ त
लु भाइ पनि लु लु सबैजना सबैजना जाऊ लु, भाइ पनि जान्छ लु फोटो खिच्न।
लु जाउँ त फोटो खिचिदिने। जाऊ जाऊ लु जाऊ जाऊ भाइ पनि जाऊ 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 यहाँ बस्ने, यहाँ बस्ने ल, यहाँ बस्ने हो, यहाँ हो, यहाँ बस्नु ल, हो यहाँ बस्नु ल, ल ल ल ल ल अर्को खै
लु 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 त म बहिनीसँग लु खिचेको। लु यता हेर भाइ, भाइ यता, भाइ यता, भाइले के खाँदैछ?
अरू
को अर्को भाइ कहाँ गयो?
होइन, यो सबैजना आऊ न,
ऊ हो भाइ रातो ऊ त भाइ उता उता।
सबैभन्दा राम्रो पोस्ट त सानीले दिएको साह्रो परिरहेको
ल बाई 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 बाई। त्यो बेगर, त्यो बेगर त कहाँ हुन्छ अब?
त्यो त्यही छ सानी त्यसै सानी
मुखै बिग्रिन्छ।
लु लु के हुन्छ, लु लु लु।
लु यता हेर है।
लु यता हेर, यता यता यता।
यता यता।
सानो यो
छोडिदेऊ न।
फोनबाट कस्तो खिच्नु मजा आउँछ नि मान्छे।
बाबु ताली।
लड्छिनै लड्छिनै अगाडि पनि।
पछाडिबाट यसो हात।
मिन्छ बहिनीलाई पक्रियो है।
तल तल तल।
बहिनी पछाडिबाट पक्रियो।
बहिनी यता हेर।
छिटो तिम्रो हात छोड, तिम्रो हात छोड।
दिदी खाकी खाइछन्।
Bye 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 bye.
ध्यान खाना बाहेक कहीँ छैन कि उसको पनि क्यारे उ हेर्दैछु। त्यति भए पनि चुप लागेर बसेको छ न त।
लु ए हे सानी, ए बर्थडे गर्ल, ए लु बर्थडे गर्ल मेरो। लु ल ल ल ल ल हाम्रो केटाकेटीको फोटोसुट जाँदैछ। हुन्छ म तिम्रो खिचिदिन्छु, ल बस। अँ ल केटाकेटीहरूको बजाउने अब बल्ल बर्थडे आयो जस्तो भयो। छ त त्यहाँ छ त। ओ आमामा लु बजा त सानी लु। ए उसलाई पनि एउटा एक्स्ट्रा थियो त। ल ल ल मेरो छोरीले रोकी आमामा उसलाई पनि चाहियो। सबैलाई देखेर सानी रोकी। पड्काउनु रेडी हो त? ल ल एउटा पड्काउने दादा, त पड्काउने अर्को। ल ठिक छ दादा। ल किन पड्किन्छ त? ओए पखन पड्किन्छ त यता अनुहारमा।
काट्दै गर्दा कतिखेर हो?
अँ अब काटेपछि ओइ खोइ त्यो ओइ चक्कु छैन। ल ल के काट्ने खोइ यहाँ छ।
तपाईँ त्यहाँ बस्नु न।
यो कसले खिचिदिन्छ यो?
मामालाई दिनु अगाडिबाट।
माइक खिचिदिन्छ। खिचिराखेको छ यहाँ मान्छे पख यतिको एङ्गलमा।
ए बाबु यता आऊ।
यतिकै खिचिराख्नु यति।
यतिकै ल खिचेर।
ए यता चाहिँ हामीलाई यस्तो देखाएर यस्तो ल त्यहाँ देखाएर अनि फोनबाट चाहिँ एकजना माइजूले खिचिदिनु न त ल। मेरो
यता आऊ न, यता बजाउनु।
सानोलाई देऊ न, जान्ने सानोहरूलाई देऊ न।
होइन माइजू।
यहाँ बजाउनु।
यो पढ, यो सक्दैन त्यो
ए म्युजिक बजाउनु पर्थ्यो।
ल ताली बजाउनेले ताली बजाउने, ताली बजाउने ताली बजाउने, बाजा बजाउनेले बाजा बजाउने।
पर्दैन
तपाईँ दिदी जति धेरै हुन्छ रियाक्सन क्याप्चर गर्नु ल।
तिम्रो त्यो हो त पुगेन, मलाई चाहियो नि एउटा। ओ ओ
यता बजाउ न यता। कसको मागेर ल्याएको तिमीले यो? मलाई पुगेन। सबैलाई पुगेछ ल तिमी।
सबै सेलायो।
गल्यो होला। खोइ त भान्जा खोइ त सुजन खोइ त।
बाजा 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 सहितको छ।
सुजन खोइ त।
तर बच्चा खुसी भयो क्या यहाँ हेरेको कि होइन, एकदम खुसी भएको क्या बच्चा।
खोइ त। अनि पढाइसकेको त्यो यो तिम्रो त्यो मेरो यो।
माथि लाउने पनि दिनु खोजेको होइन। सबलाई क्लास लगाइदियो, फोन लगाइदियो अनि त्यो बजाउँदै चाहिँ ह्याप्पी हुन्छ भनेर।
लु
म आउँछु मेरो लागि।
लु के काटेको अब? अब खिचिराख के भयो? खिच्दैछ नि? ल हामी देख्दैछौँ नि।
एकदम राम्रो ल।
ल ए लु दाजु बल्ल
ल सुरु ल ल ल ल ल।
फोटो ल।
मलाई चाहिँ केकमा नपार भन्नु।
यता पड्काइदिनु केकमा नपार्नु।
म पनि आउँछु एउटा एकछिन ल।
ल।
ल ल ल काट्यो अब।
ल ल सानी सानी लु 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 सानी।
टु you ल। लु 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 भन लु भन लु भन लु भन।
ह्याप्पी बर्थडे ल।
ल टु you लु सुरु गर लु। सानोहरू खोइ त ह्याप्पी बर्थडे भन्ने मान्छे खोइ त।
ल ह्याप्पी बर्थडे ल। ल ल ल
ल ल
ल सबै रेडी हो?
ल happy.
To you happy birthday, happy birthday, happy birthday to you.
अस्ति पनि लेट गर्नुभयो।
ल
केकमा नपर।
हो त, खोइ त
दाजुले लेट गरायो नि, त्यही लेट त।
खोइ त अनि
त्यही चाहिँ त्यस्तो छ ऊ।
ओए अनुहारमा
बिग्रेको बेला त्यो।
होइन, बिग्रेको त होइन होला।
अनुहारमा होला त्यो, त्यस्तै भएर हो क्या त्यो, कुनै त्यस्तै हुन्छ त्यो।
अस्ति पनि पड्केको थिएँ।
ठिक छ ल।
ल ल साना ह्याप्पी बर्थडे। साना पनि छक्क परेको त्यसै। होइन हुन्छ हुन्छ ल,
सबैतिर पुर्याएको।
होइन होइन हुन्छ हुन्छ, आफै ब्लगर हो चाहिँ आफै गर्नु पऱ्यो नि त। हुन्छ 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 हुन्छ, एङ्गल मिल्दैन क्या, एङ्गल मिल्दैन। ल साना, सानाको मुखमा लाग्यो जस्तो। ल ए साना के आयो? उडे ल ल ल सानीको अब केक काट्यो, अब टिका लाउने काम हुँदैछ। मम्मीले टिका लगाइदिँदै हुन्छ सुरुमा। हामीले केक नानीलाई खुवाइदिइसक्यौँ। केक खाँदैछ हाम्रो भाइ होइन, क्यामेराम्यान हाम्रो फेरि बसी बसी फोटो खिच्दैछ यहाँनिर, एङ्गल मिलाइ मिलाइ फोटो चाहिँ राम्रो आउनु पऱ्यो है केटा। बर्थडेको त उसलाई लागेको छ सब। ल
हल्का यसो रङ मात्रै ठ्याक्कै छुवाइदिनु, धेरै भयो भने आँखामा पस्छ।
ओ मिनिस्का केक कस्तो रहेछ? मिठो रहेछ? अझै खाने भयो? अहिले थपिदिन्छु ल। ल म थपिदिन्छु ल, बोटुको राखिराख ल, म थपिदिन्छु, म थपिदिन्छु। ओइ पख।
ल्याऊ
ए लु सानी नमस्कार गरिदेऊ।
गरिदेऊ। ठुलो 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 भइहाल्यो बाबु, नमस्कार गरिसक्यो।
ए लु नरो नरो नरो,
के भयो नानी?
पक्र हामी लगाइदिउँ।
लु टिका, तपाईँ चाहिँ क्यामेरालाई दिनु न, टिका लानु पर्दैन छोरीलाई, क्यामेरा मात्रै ध्यान।
हुन्छ। ए गरिमा कहाँ गयो? यहाँ भिडियो गर, टक्क दामी भिडियो गर्दा सर।
यताबाट लु आउनु।
के अरे?
मामाहरूले लगाइदिनु कि लगाइदिनु न तपाईँहरू।
हुन्छ होइन, दादाले लगाइदिनु अनि लगाइदिनु नि त। ल भन्नु
सबैलाई पन्ध्र नि सबैलाई।
छेकिदिनु होला नि त।
के अरे? टिका नलाइदिनु, यसलाई दिनुहुन्छ है।
ल सानो
ल happy birthday, many many returns of the day.
लु
Happy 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 smile please.
लु सानोको लु, ए बाबाको अरे।
ताली ताली।
लु दादा लगाइदिनु अनि दादा भाउजू लगाइदिनु हुन्छ। ल तँलाई ए हुन्छ भाउजूलाई, भाउजूलाई हुन्छ।
भाउजूलाई भाउजूलाई भइहाल्छ नि।
कलर लाग्छ होला, एउटा पेपर ल्याउनु पर्छ, बिर्सिएछ। ल एक्लै बस्दिनँ, चुप्पुक्क बस न नत्र यहीँ। ल यो बजाउने लाउँछ। अब लगाइदिनु
लगाइदिनु तिमीलाई।
भइहाल्छ।
सानो अलिकति टिका लाउनु।
टिका टच मात्रै गरेर टिका लगाइदिनु।
ल ठुलो मामुले हेर के रेडी हुन्छ। ओहो thank you भन।
मन पर्यो, त्यस्तोकै मनपर्छ नि त केटाकेटीलाई। अरू त हेर पकडी हाँसेको
हाँसे कि खुसी भयो कि?
लु लगाइदिनु, खोइ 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 लगाइदिनु,
ल ल ल मेरो सानी खुसी भयो। ल ए ल मेरो
लगाइदिउँ टिका। हेलो
खुवाइदिनु मात्रै खुवाइदिनु भइहाल्छ।
ल
मेरो सानी खुसी भयो कि? ल ए
ह्याप्पी
ल
बर्थडे छोरी। छोरी जहिले बिहानी, छोरी जहिले बिहानी।
के भन्नु?
सानोलाई खुवाइदिउँ न टिकी। सानो यता हेर्नु, यता हेर्नु न बुवाले।
ल ल पक्र पक्र पक्र,
ज्ञानी भयो कि
मलाई टिक दिनु त।
कति गएर आएको होइन।
ए यता यता ठोकिन्छ है।
ल ल सानी सानी यता यता बुवा।
फोटोमा चाहिँ फोटो यहाँ कपालमा टिका अरे।
के अरे?
कपाल आँखामा पऱ्यो हौ।
आँखामा पऱ्यो कपाल हटाइदिनु त।
उता भित्रमा के के ल्याइदिनु, एउटा रुमाल खोजेर
सानीले नि आमा पक्रे।
ल ल नमस्कार भन्दै बुवालाई। ल ल हाम्रो अहिले यहाँ खानपिनको कार्यक्रम धमाधम छ, धमाधम छ होइन? ल खानपिन। ए कस्तो भएछ पुलो मासु खसी? मिठो? ल ठिक छ। कोही यता बसेर किचनमा, कोही बाहिर बसेर खाँदैछौँ। र अहिले भनेको भोलिपल्ट भइसकेको छ। हिजो भनेको बर्थडे सर्डे मनाइयो, ब्लग एन्ड पनि गर्नु पाएन, यस्तो बवाल थाकिएछ। अनि बेलुका अब सबैजना हामी यिनीहरू यहाँ पछाडि छ नि दसना ससना दादा भाउजू सबजना हामी रमाइलो भयो। 10-15 जना यिनीहरू सुत्यो, म यतातिर सुतेको थिएँ। एकदम रमाइलो भयो छोरीको बर्थडे। बेलुन सेलुन चिलो। बर्थडे कस्तो भयो?
रमाइलो भयो नि हौ छोरीको पहिलो बर्थडे, एकदम रमाइलो भयो।
अँ
आफ्नो बर्थडे अब 23 वर्षको हुँदा एउटा बर्थडे केक काटेको थियो, त्यसपछि छोरीकोमा काट्यो पार्टीवाला।
आम्मा अँ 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 आमामामामामामा फेरि birthday girl, hello birthday girl, birthday girl, birthday girl फेरि राति नसुतेर नि
ए रातभरि ल पानी पिउ,
सानी, अनि तिमी राति नसुतेर बल्ल हल्ला गरेर हल्ला गरेर नि।
पक्रिनु न दुईपट्टि आफै लाउनु पर्दैन।
लु अनि अब बर्थडे सकिसकेको छ। आज क्लिनअप अब सब यो यी पड्काएको पटाङ र पुटुङको यहाँ देख्नु न, यी सब उयोमा कस्तो छ, यस्तो छ सबतिरै। अब भ्याकुम स्याकुम लाउनु छ, यो सब मिलाउनु पर्ने छ। किचन सिचन पनि ए यहाँ अब खाना खान आँटेको अहिले रलपल।
मजाले खाँदो रहेछ यसमा।
हिजो केही खसी उब्रेको थियो, पुलो पनि उब्रेको थियो, पुलो चट्ट तताइयो होइन। अनि पुलो अब हल्का उब्रिरहेको छ, यहाँ पनि छ है। पुलो डढेछ तलको त है, अनि अलिक धेर भएछ क्या त्यो भाँडो सानो, अनि तलपट्टिको डढिहाल्छ, ठिक छ। पुलो खाने रोस्टहरू के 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 पनि उब्रेको छ। जे होस् एकदम रमाइलो गरी सम्पन्न पनि भयो छोरीको बर्थडे। एकदम रमाइलो पनि सबजना भेला हुँदाखेरि अब साथीभाइ आफन्त मामा दादाहरू भाउजूहरू नानीहरू होइन सबजना हुँदा एउटा गेट टुगेदर रमाइलो पनि हुन्छ नि त, एकदम चिल पनि भयो। अब म आजको भ्लग यहीँनिर एन्ड गर्छु। चट्टसँगले हामी भनेको अब यो सुरुमा खानपिन गर्छौँ रलपल खाना के पाउनु हो त्यत्रो छ होइन। अनि मटन पनि, अचार पनि छ, रोस्ट पनि छ, दही पनि छ, रसभरी पनि छ, सब एभ्रिथिङ छ क्या। खानपिन गरेर सब अब आज भनेको लास्टै गल्ले छ। हिजो म त अघि बिहान उठ्नै मन नलागेको, बल्ल बल्ल 9 बजी 9:30 उठेँ। क्लिनअप सिनअप सबै कुरा भाँडाकुँडा मस्काउने थन्को मुन्को ट्याकटुक आज दिनभरिको कामै नै त्यही हुन्छ। आज मैले भ्लग यहीँनिर एन्ड गरेँ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.